गाइस, हामीले चाहिँ एउटा भ्लग लिएर आएको छौँ, सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हाई गाइस, हाई प्लिज गरिदिनु होला प्लिज।
आज चाहिँ हामी यो नयाँ फार्ममा ड्रागन फ्रुट चाहिँ पानी लगाइसकेपछि अत्यधिक धेरै बढेको छ। अनि आज हामी चाहिँ यो बाँध्ने क्रम जारी छ। अनि यसरी बाँध्ने क्रम चाहिँ तपाईँहरूलाई यसरी म आज चाहिँ विशेष गरी एउटा आइडिया दिनेछु। धेरै भाइ साथीहरूले ला काँडा पसिहाले सुरुमै भाइ साथीहरूले चाहिँ धेरै ड्रागनको विषयमा चाहिँ उहाँहरूले भिडियो बनाएको देखेँ मैले। फार्मवालाहरूले आफ्नो आफ्नो तरिका हो होइन। यसरी चाहिँ पहिला चाहिँ म यसरी यसरी छोड्ने हो, यसरी यो छोडिरहने हो। अस्ति चाहिँ एकजना भाइले चाहिँ किन छोडेको भनेर चाहिँ भन्दै थियो, किन फालेको भन्दै थियो। यो चाहिँ यसरी नै छोडिरहने हो, जहाँ बढ्छ त्यहाँ चाहिँ नि सक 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 चाहिँ गर्ने हो। अब यो भिडियो चाहिँ
अच्छा मैले गर्दैन।
तपाईँहरूले राम्ररी हेर्नुहोला। यो चाहिँ एकदम राम्रो बढेको छ ड्रागन होइन। यो चाहिँ दुईवटा गइसकेको छ। यदि उताबाट खिच्छ त यस्तो चाहिँ एउटै बोटमा चाहिँ दुईवटा आएको छ भने, तिनवटा चारवटा आएको छ भने दुईवटा चाहिँ राम्रो हेल्दी हेल्दी खालको छ भने चाहिँ यसरी छोड्नुपर्छ। अलिक नजिक ल्याऊ यसलाई, नजिकै यहाँ यसलाई तलदेखि देखाउ त। यसलाई चाहिँ यसरी हामी जोड्नु। अब दुईवटामा एउटा मात्रै पठाउँछु भन्दा पनि दुईवटा यदि मिल्छ भनेदेखि यस्तो हेर्नु त कति ठुल्ठुलो आएको छ। यस्तो भने एउटै बोटको यो के अरे एउटै बोटमा चाहिँ यसरी भएको छ, यो छुट्टै छुट्टै बोटको छ होइन। अनि यसरी अब यसरी चाहिँ यो दुईवटा छ नि यो होइन, यो हेल्दी छ, यो हेल्दी छ, तर यो यहाँ चेपारो पर्छ। तर पनि यसलाई राख्नको लागि केही फरक पर्दैन, यसलाई नत्र भाँच्दा पनि हुन्छ। अनि अरू अरू भयो भने चाहिँ भाँचिदिने। यसरी आज चाहिँ हामी तपाईँहरूलाई यो ड्रागन चाहिँ उकालो बाँध्दै गरेको चाहिँ देखाउँछौँ। यो चाहिँ हाम्रो बिरुवा चाहिँ जम्मा यो 4 महिनाको भयो लगभग लगभग। अब यो चाहिँ पिलर छोइसकेको छ होइन। अब पिलर छोएर चाहिँ अब यहाँबाट चाहिँ अब गर्न बाँकी छ, अब झर्न बाँकी छ। अनि तपाईँहरूलाई चाहिँ सरसरी म आज देखाउन चाहन्छु। मलाई चाहिँ आज क्यामेरामा चाहिँ सीमाले मलाई सघाइराखेकी छिन्। अनि तपाईँहरूले पक्कै पनि सीमालाई पनि क्युटी मान्छेलाई पनि देखिसक्नु भएको छ होइन। अब यो भिडियो बनाउने क्रममा कस्तो कस्तो रियाक्सन आउँछ बिस्तारै हेर्दै जानु होला। यहाँ चाहिँ हाम्रो नाकुली पनि छ, ऊ नाकुली यता यता बसिरहेछ, ऊ नाकुली हो नाकुलीलाई। अनि मेरो दुर्लभ जेठामन अफिसियल च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है प्लिज, कसै गरी है, कसै गरी, किनकि तपाईँहरूलाई यस्तै यस्तै अपडेटहरू म ल्याउने छु।
नभुल्नु होला।
अनि हाम्रो त यो फार्ममा चाहिँ अनि तपाईँहरूले देखिसक्नु भएको छ निकै फैलाव छ। यहाँ चाहिँ हामीले लगभग पनि 24-25 कट्ठामा चाहिँ हामीले रोपिसकेका छौँ। भनेपछि यो सँगै रोपेको बिरुवाहरू चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु आज होइन। यो बिरुवा चाहिँ एकदमै कमजोरी भयो। किन कमजोरी भयो भन्ने विषयमा चाहिँ यहाँ चाहिँ तोरी खाने भयो। तोरी जुन तपाईँहरूलाई मैले अघि देखाएँ, जुन त्यो बिरुवाहरू देखाएँ नि मैले, तपाईँहरूले यो बिरुवाहरू हेर्दै हुनुहुन्छ नि, हेर्नु त यो लगभग लगभग छाती छाती आइसकेको छ होइन। यो यहाँ आइसकेपछि यो गयो। अब यो हप्ता दिनभित्रमा चाहिँ यो चाहिँ यता उता हुन्छ। यो यसपालि 2 लट 3 लट फल्छ है। यो सँगैको बिरुवाहरू ल हेर्नु त, यहाँ यस्तो हालत खराब भएको छ। अलिक क्यामेरा नजिक नजिक। अनि यहाँ चाहिँ तोरी रोपेको कारणले गर्दाखेरि तोरी छरेर खाने भयो। त्यो भएको कारणले गर्दा यो बिरुवा चाहिँ एकदमै बर्बाद भयो। यो चाहिँ अमेरिकन यो चाहिँ रेड ब्युटी ड्रागन हो। यो चाहिँ 1 केजीको, 1 केजीभन्दा ठुल्ठुलो फल्छ। यो त ठुल्ठुलो घोकेबाट यति लामो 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 खालको हुन्छ होइन। यसरी लगभग लगभग यो बिरुवा पनि यत्तिकै अग्लो हुनुपर्ने थियो। अनि यसलाई चाहिँ किनकि यो बिचमा चाहिँ हामीले धेरै नै यहाँ चाहिँ त्यो तोरी लगाएर चाहिँ तोरी पनि बाक्लो भएछ, त्यति आइडिया नभएको। अनि त्यसै क्रममा चाहिँ यो तोरी पनि त्यति राम्रो भएन होइन। तोरीलाई चाहिँ अति धेरै मल भएछ, मल बढी पनि ठिक्क हुनुपर्ने रहेछ मल होसेर तोरीको बोट चाहिँ यस्तो भयो, यस्तै तोरीको थुप्रो चाहिँ त्यहाँ माथि छ, देखिरहनु भएको छ। जे तपाईँहरूलाई म सरसरी देखाउन चाहन्छु आज चाहिँ यही नै क्रम हाम्रो जारी रहेको छ। यो ड्रागनलाई नै हामी बाँध्नेछौँ। अब यो चाहिँ किराले खाएको, फौजी किराले होइन।
यो फौजी किराले खाएको कारणले गर्दाखेरि यो चाहिँ बढ्नलाई होइन, यस्तो टुप्पा नै टकटक खाइदिएको कारणले गर्दाखेरिमा नाइटमा धेरै ड्युटी गरेँ, किनकि यसलाई चाहिँ अलिकति औषधिहरू नछिटिकन अर्ग्यानिक बनाउनुपर्छ। मेरो अनुभव चाहिँ मेरो यो ड्रागन फार्म विषयमा चाहिँ 5 वर्षको रनिङमा चाहिँ सक्दो हामीले चाहिँ यसलाई चाहिँ सुरुमै चाहिँ हरेक विषादीहरू चाहिँ छर्नुहुन्न, किनकि बर्खा लाग्छ अनि चाहिँ जब झरी परिसकेपछि झरीको अन्तिम अन्तिममा चाहिँ।